साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भीमले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छन्। पटक पटक अरूको लैलैमा लागेर भीमले अहिले भने आफूलाई नै असर पर्ने गल्तीहरू गरिरहेका छन्। ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर अनि उनले भड्काएको भरमा नै भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाएका छन्। त्यति मात्र नभएर आफ्नो दाजु भूपेन्द्रसँग पनि भीमले झगडा गरिरहेका छन्। सम्पत्तिको विषयलाई लिएर भीमले भने आफ्नै दाजु भूपेन्द्रसँग झगडा गरेका छन्। झन् गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा त भने भीमले आफ्नै भाउजू भुन्टीमाथि हात उठाएका छन्। भुन्टीले पैसा नदिएपछि भीम रिसाएर भुन्टीमाथि आक्रमण गरेका हुन्। वास्तवमा भुन्टीले भने भीमलाई पैसा दिन मान्दिनन्। उता भीमले भने साथीभाइहरूसँग रमाइलो गर्नुपर्नेछ भनेर भुन्टीसँग पैसा मागेका हुन्छन्। तर यता भुन्टीले भने भीमलाई पैसा दिँदिनन्। त्यस पछाडि भने ती छिमेकी दाई भन्ने व्यक्तिले उस्काएकै भरमा भीम भने फेरि आफ्नी भाउजू भुन्टीसँग पैसा माग्न जान्छन्। तर यो पटक भने भीम एउटा नयाँ योजना बनाएर भुन्टीसँग पैसा माग्नको लागि गएका हुन्छन्। भूपेन्द्र जेल परेको छ अरे अनि त्यसलाई जेलबाट निकाल्नको लागि पैसा चाहिन्छ अरे, खुरुक्क 50,000 रुपियाँ दिनु त भन्दै यसरी नयाँ योजना बनाएर भीम भने आफ्नी भाउजू भुन्टीसँग पैसा माग्नको लागि गएका हुन्छन्। उता भुन्टीलाई भने यो पटक पनि शङ्का लाग्छ, यसरी यिनीहरू योजना बनाएर मसँग पैसा माग्न आएका हुन् भन्ने कुरा भुन्टीले बुझिसकेकी हुन्छन्। त्यही भएर यो पटक पनि भुन्टीले भने भीमलाई पैसा दिँदिनन्। यसरी पटक पटक पैसा माग्दा पनि भुन्टीले आफ्नो कुरा नसुनेको देखेर भीमलाई धेरै रिस उठ्छ अनि रिसमा आएर भीमले भने आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन खोज्छन्, जुन कुरा भने उता भूपेन्द्रले आफ्नै आँखाले प्रष्ट देख्छन्। वास्तवमा भूपेन्द्र पनि त्यो समयमा घर आइसकेका हुन्छन् अनि भीमको यस्तो व्यवहार देखेर भने भूपेन्द्र छक्क पर्छन्। पहिला पनि भूपेन्द्रले आफ्नो भाइ भीमलाई धेरै सम्झाएका हुन्छन्। भीमले नराम्रो काम गर्दा पनि अनि यसरी सम्पत्तिको विषयलाई लिएर झगडा गर्दा पनि भूपेन्द्र अनि भुन्टी मिलेर भीमलाई राम्रोसँग सम्झाएका हुन्छन्। उता गाउँ जानुभन्दा अगाडि पनि उनीहरूका बुवाले पनि भीमलाई सम्झाएका हुन्छन्। तर भीमले भने फेरि पनि यसपटक ठुलो गल्ती गरेका छन्। यता भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरबाट निकालिदिइसकेका छन्। भीमले गरेको गल्तीको सजाय भने अहिले भने भीमले पाइसकेका छन्। भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट निकालिदिएका छन् भने उता गाउँमा भएकी यिनीहरूकी आमा बालकुमारीले पनि यो सबै कुरा थाहा पाइसकेकी छिन्। भूपेन्द्र अनि भीमकी आमा बालकुमारीले यसरी भीम घरदेखि बाहिर छ भन्ने कुरा थाहा पाइसकेकी छिन् अनि उनले भने सबै दोष भुन्टीमाथि लगाएकी छिन्। भुन्टी सहर जानुभन्दा अगाडि त दाजुभाइ कति मजाले मिलेर काम गर्ने गर्थे, सँगै मिलेर व्यापार गर्ने गर्थे, तर त्यो भुन्टी सहर गइसकेपछि भने यसरी भीमले दुःख पाएको छ। भूमिका पनि अहिले त सहर नै गएकी छे, कुन दिन त्यो पनि रुँदै घर आउने हो थाहा छैन। भुन्टी त राम्री मान्छे होला, असल मान्छे होला भन्ने मैले सोचेको थिएँ, तर भुन्टी त एकदमै ठुली षड्यन्त्रकारी रहेछिन् भनेर बालकुमारीले फेरि पनि भुन्टीलाई गलत बुझ्न थालेकी छिन्। यसरी बालकुमारीले भुन्टीलाई गलत बुझ्नुमा भीमको नै हात छ। वास्तवमा भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिइसकेपछि भने भीम ती छिमेकी दाईको घरमा गएर बसिरहेका छन् अनि उनीहरू दुवैजना मिलेर अब भने घरबाट कसरी पैसा माग्ने भनेर नयाँ योजना बनाउन थाल्छन्। अनि भीमले भने आफ्नी गाउँमा भएकी आमालाई रुँदै फोन गर्न थाल्छन्। भूपेन्द्रले त मलाई कुटेर घरबाट निकालिदियो, भाउजू सहरमा आइसकेपछि त दाजुले त मेरो हेरविचारै गर्दैन, मेरो त ख्याल नै गर्दैन, अनि अहिले भाउजूकै लैलैमा लागेर भूपेन्द्रले मलाई कुटेर घरबाट नै निकालिदियो, मेरो त बिजोग भएको छ, न त खाने टुङ्गो छ न त बस्ने टुङ्गो छ, त्यही भएर मलाई त धेरै अप्ठ्यारो परिरहेको छ। तपाईँले अब जसरी भए पनि मेरो अंश छुट्याइदिएर पैसा पठाइदिनु, नत्र भने 2 करोड जति खोजेर मलाई पठाइदिनु, म सहरमा बिजनेस गर्छु भनेर यसरी भीमले भए नभएका आरोपहरू आफ्नो दाजु अनि भाउजूमाथि लगाएका छन्, जुन कुरा उता बालकुमारीले पनि सजिलैसँग पत्याउँछिन्। त्यही भएर बालकुमारीले अहिले भने भुन्टीलाई फेरि पनि गलत बुझ्न थालेकी छिन्। उता गाउँमा भने जब भीमका बुवा पसलबाट घर आउँछन् तब भने बालकुमारीले भीमले अराएका सबै कामहरू आफ्ना श्रीमानलाई भन्न थाल्छिन्। उता सहरमा त भीमको बिजोग भएको छ रे, भूपेन्द्रले त भीमलाई कुटेर घरबाट नै निकालिदिएछ। भुन्टीको लैलैमा लागेर यसरी भूपेन्द्रले आफ्नो भाइलाई नै घरबाट निकालिदिएछ। यत्रो सहरमा त्यति ठुलो घर हुँदा पनि भीम भने छिमेकीकोमा बास मागेर बसेको छ रे। अब चाँडोभन्दा चाँडो भीमलाई त्यसको अंश दिनु अरे, न त 2 करोड पैसा खोजेर पठाइदिनु अरे भनेर बालकुमारीले भने आफ्नो श्रीमानलाई भन्छिन्। तर उता भीमका बुवाले भने सबै कुरा थाहा पाइसकेका हुन्छन्। वास्तवमा यहाँनिर भीमकै गल्ती छ भन्ने कुरा भीमका बुवाले पहिला नै बुझिसकेका हुन्छन्। त्यही भएर उनले बालकुमारीलाई सम्झाउँदै तैँले दुखी हुन्छेस् भनेर मात्र मैले नसुनाएको, म सहरमा जाँदा पनि भीमले आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयमा झगडा गर्दै थियो। यहाँनिर सबै भीमको नै गल्ती छ। त्यो आफै आरिसे अनि घमण्डी भएर आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा लागेको छ। अब घर नै छाडेर गइसकेपछि त त्यसले पनि दुःख के हो भन्ने कुरा बुझ्छ। पक्कै पनि त्यसले केही गल्ती गर्यो अनि भूपेन्द्रले त्यसलाई घरबाट निकालेको हुनुपर्छ। भूपेन्द्र अनि भुन्टी एकदमै राम्रा हुन्, उनीहरूले सबै कुरा बुझेका छन्। बिना गल्ती उनीहरूले भीमलाई त्यसरी घरबाट निकाल्न सक्दैनन्। पक्कै पनि भीमको नै केही गल्ती छ भनेर उता भीमका बुवाले बालकुमारीलाई सुनाउँछन्। अनि यस्तो कुरा सुनेर भने बालकुमारी फेरि पनि निराश हुन्छन्। अघि रुँदै मलाई फोन गरेको थियो, पैसा पठाइदिनु भनेर मसँग रुँदै थियो। अब तिमीले पैसा नि नपठाइदिने पर्यो अनि अंश नि नदिने पर्यो। अब भने भीम कति धेरै दुखी हुन्छ होला, कति धेरै रुन्छ होला भनेर बालकुमारीले फेरि पनि आफ्नो श्रीमानलाई फकाउने कोसिस गर्छिन्। तर उता भीमका बुवाले भने एकछिन रुँदैमा त्यो मर्दैन, त्यसले आफूले गरेका गल्तीहरूकोबाट पछुताउनुपर्छ, उसले आफूले गरेका गल्तीहरूबाट पश्चाताप गर्नुपर्छ भनेर भीमका बुवाले भन्छन्। यता सहरमा भने भीमले अहिले धेरै गल्तीहरू गरिरहेका छन्। आफ्नै खुट्टामा बन्चरो हान्ने काम भीमले गरिरहेका छन्। पहिला त भीमले यसरी भूपेन्द्रको साथ छोडिदिए अनि अरूको लैलैमा लागेर आफ्नै भाउजू भुन्टीसँग पैसा माग्न थाले। भुन्टीले पैसा नदिएपछि फेरि पनि भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाए। यसरी पटक पटक गरेको गल्तीका कारणले अहिले भने भीमले घर छाडेर जानु परेको छ। भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन् अनि यी सबै भीमका नै गल्ती हुन्। भीमकै कारणले गर्दा भूपेन्द्र अनि भुन्टीको जीवनमा धेरै समस्याहरू आइरहेको छ। त्यही भएर भूपेन्द्रले आफ्नो दियोर भीमलाई घरदेखि निकालिदिएका हुन्छन्। उता भुन्टी भने यसरी दियोरले घर छाडेर गएको कुरालाई एकदमै नराम्रो रूपले लिइरहेकी छिन्। यसरी भीमले घर छाडेर गइसकेपछि गाउँमा भएका आमा अनि बुवाले हाम्रो बारेमा के सोच्नुहुन्छ होला? भीमले नराम्रो गरे भन्दैमा हामीले उसलाई घरदेखि निकाल्नु हुँदैन, बरु घरमा ल्याएर सम्झाइ बुझाइ गर्नुपर्छ भनेर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई धेरै पटक सम्झाउने कोसिस गर्छिन्। तर भूपेन्द्र भने आफ्नो भाइ भीमको नाम सुन्न पनि चाहँदैनन्। त्यही भएर उनले भुन्टीलाई पनि तिमी अबदेखि भीमको कुरा कहिले पनि नगर भनेर भुन्टीलाई अराएका छन्। यता भुन्टीले यति धेरै सम्झाउने प्रयास गर्दा पनि यता भूपेन्द्र भने आफ्नो भाइ भीमको कुरा सुन्न नै चाहँदैनन्। वास्तवमा भीमले यसरी अरूको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा काम गरेका हुन्छन्। वास्तवमा भीम अहिले भने धेरै घमण्डी अनि आरिसे बन्दै गइरहेका छन्। आफ्नो दाजु भूपेन्द्रले दुःख गरेर कमाएको सम्पत्तिमा भीमले आँखा लगाइरहेका छन्। यता भीमलाई भड्काउने ती व्यक्तिले भने अझ पनि भीमलाई भड्काउन छाडेका छैनन्। यसरी घरबाट निक्लिसक्दा पनि फेरि पनि उनले भीमलाई भड्काएका छन्। अब तिमी आफ्नो आमा बाउसँग पैसा माग अनि त्यो पैसाले हामी सहरमा बिजनेस सुरु गर्नुपर्छ। त्यो बिजनेसमा भने तिमीले मलाई आफ्नो पार्टनर बनाऊ, त्यस पछाडि त हामी मालामाल हुन्छौँ अनि धेरै पैसा कमाउँछौँ। त्यस पछाडि हामी त्यो भूपेन्द्रले भन्दा ठुलो व्यापार बनाउनु पर्छ अनि त्यसले बनाएको घरभन्दा ठुलो घर बनाउनु पर्छ अनि मात्र हाम्रो बदला पुरा हुन्छ भन्दै ती छिमेकी भन्ने व्यक्तिले भने फेरि पनि भीमलाई भड्काइरहेका छन् अनि भीम पनि उसैको कुरा सुनिरहेका छन्। यता घरमा भने भूपेन्द्र अनि भुन्टी भने भीमकै विषयमा कुरा गरेर बसिरहेका छन्। भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई धेरै पटक सम्झाउने कोसिस गर्छिन्, तर भूपेन्द्र भने आफ्नो भाइ भीमसँग धेरै रिसाइरहेका हुन्छन्। यता भुन्टीको स्कुल जाने कुरा पनि भूपेन्द्रले गर्छन्। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाउँदै अब तिमी भीमको धेरै चिन्ता नगर अनि त्यसको कुरा मसँग नगर, अब तिमी भने स्कुल जानुपर्छ, स्कुल गएर पढ्नुपर्छ भनेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई भन्छन्। उता भुन्टी भने अनि घरमा यति धेरै झगडा परिरहेको छ, यति धेरै समस्या आइरहेको छ, म कसरी स्कुल जान सक्छु? स्कुल गएँ भने पनि मेरो हातमा मात्र किताब हुन्छ, मनमा भने घरकै कुराहरू खेलिरहन्छन्, त्यही भएर म स्कुल जाँदिनँ भनेर भुन्टीले भने अहिले स्कुल जान मानेकी छैनन्। यता भुन्टी गाउँमा हुँदा भने पढ्नको लागि स्कुल जाने गर्थिन्, तर यसरी स्कुल गएको कुरा भने बालकुमारीलाई मन पर्दैन थियो, जसकारण भुन्टीले स्कुल जान छोडिन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सहर लिएर आए। वास्तवमा भुन्टी गाउँमा बस्दा धेरै दुःख सहनु पर्यो। बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई पटक पटक दुःख दिए भन्ने कुरा बुझेपछि भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई सहर ल्याएका हुन्छन्। यसरी सहर ल्याइसकेपछि भने मेरो अनि भुन्टीको सम्बन्ध अब त बिग्रदैन होला भनेर सोचेर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सहर ल्याएका हुन्छन्। अनि सहर ल्याइसकेपछि पनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुलमा पठाउन खोजिरहेका छन्, तर घरमा यति धेरै झगडा भएको कारणले अनि यति धेरै समस्या आएको कारणले भने भुन्टीले पढ्नको लागि स्कुल जान मानेकी छैनन्। अर्कोतिर भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आइसक्दा पनि अहिले भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो शङ्कर भन्ने साथीलाई कानुनी रूपमा सजाय दिइसकेका छन्। जब भुन्टी अनि भूपेन्द्र सहर आउँदै थिए तब भने त्यो शङ्कर भन्ने व्यक्तिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेको हुन्छ। तर अहिले भने भूपेन्द्रले यसरी आफू अनि आफ्नी श्रीमती भुन्टीमाथि आक्रमण गर्ने त्यो आक्रमणकारीहरू दुवैजनालाई कानुनी रूपमा सजाय दिइसकेका छन्। उनीहरूको अफिसमा पुगेर भूपेन्द्रले सुरुमा त त्यो शङ्कर भन्ने व्यक्तिलाई विभिन्न प्रश्नहरू गर्न थाल्छन्, तर त्यहाँ पनि ती दुई आक्रमणकारी अनि भूपेन्द्रको झगडा पर्छ। झगडा परिसकेपछि भने भूपेन्द्रले पुलिसलाई बोलाउँछन्, तर पुलिस आइसकेपछि भने दोषी चिन्न सक्दैन अनि पुलिसले अनुसन्धानको लागि भनेर ती दुई आक्रमणकारीहरू अनि भूपेन्द्र तिनैजनालाई प्रहरी चौकीमा लगेको हुन्छ। प्रहरी चौकीमा गइसकेपछि भने ती दुई आक्रमणकारीहरूले सबै दोष भूपेन्द्रमाथि लगाउन खोज्छन्। उनीहरूले धेरै सोर्स फोर्स अनि पावर पनि लगाउन खोज्छन्। आफ्नो पावर लगाएर उनीहरूले भूपेन्द्रलाई चाहिँ फसाउन लागेका हुन्छन्, तर आफूमाथि आक्रमण भएको मिति अनि हस्पिटलका रिपोर्टहरू बिलहरूले गर्दाखेरि भूपेन्द्र निर्दोष साबित हुन्छन् अनि ती दुई आक्रमणकारीहरूलाई कानुनी रूपमा सजाय दिन्छन्। जसकारण अहिले भने भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूले सजाय पाइसकेका छन् अनि उनीहरू अहिले भने जेलमा छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यसरी भूपेन्द्रमाथि आक्रमण गर्नेहरू त जेलमा पुगेका छन्, तर भूपेन्द्रको जीवनमा अहिले अर्को समस्या आएको छ। आफ्नो भाइ भीमले साथ छोडिसकेको छ भने भूपेन्द्रले रिसमा आएर आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएका छन्। तर घर छाडेर जाने बेलामा भने भीमले आफ्नो दाजु भूपेन्द्रसँग जसरी पनि बदला लिन्छु भनेर भनेका छन्। कतै बदला लिने भनेर भीमले पनि फेरि आफ्नो दाजुमाथि आक्रमण गराउने त होइनन्। भीमले आफ्नो दाजु भूपेन्द्रसँग बदला लिनको लागि के कस्ता योजनाहरू बनाउँछन् होला त? अनि भीमले आफ्नो आमा अनि बुवासँग मागेको पैसा भीमले पाएका छैनन्। अब फेरि भीमले आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्तिको विषयलाई लिएर फेरि पनि झगडा त गर्ने होइनन्। यो कुरा भने हामीले अब आउने भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। भूपेन्द्रले यसरी आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिएर ठिक गरे अथवा बेठिक गरे त तपाईँहरूलाई के लाग्छ? तपाईँहरू अब भने भीम अथवा भुन्टीको जीवनमा खुसी आओस् भन्ने चाहनुहुन्छ कि उता भीमले आफ्नो व्यापार चलाएर भूपेन्द्रभन्दा ठुलो व्यापार बनाउन् भन्ने चाहनुहुन्छ? तपाईँहरू भीमको पक्षमा हुनुहुन्छ वा भुन्टी र भूपेन्द्रको पक्षमा हुनुहुन्छ? भीमको पक्षमा हुनुहुन्छ भने तपाईँहरू कमेन्ट सेक्सनमा भीम भनेर लेख्नुहोला अथवा तपाईँहरू भुन्टी र भूपेन्द्रलाई साथ दिनुहुन्छ भने भुन्टी भूपेन्द्र भनेर तलको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आफ्नो मनमा लागेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा तपाईँहरू लेख्न सक्नुहुनेछ।